ल अहिले तपाईँलाई चाहिँ धेरै पैसा भेट्नु हो भने के गर्नुहुन्छ तपाईँ?
म धेरै पैसा मलाई लोभ छैन भन्छ, लोभ छैन पैसा।
लोभ छैन होइन? सपोज तपाईँ बाटो हिँड्दै थियो, तपाईँलाई यति पैसा भेट्नुभयो झोलामा छोडेर, यो खानीमा त ठुला ठुला साहु मान्छे हिँड्छ नि त गाडीमा, चिल्लो गाडीमा हिँड्छ, तपाईँलाई देख्दैन तिनीहरूले है।
हजुर बरु हजुर हामी हजुर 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 हजुर
अब तपाईँलाई देख्ने भने हामी जस्तो मान्छेहरूले हो होइन, हामी गरिबबाट हामी सङ्घर्ष गरिरहेको मान्छेले हो।
हजुर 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 हजुर
त्यस्ता मान्छेहरूले झुकेर त्यहाँनिर चाहिँ यत्रो सुटकेसभरि पैसा छोडिदियो ल, त्यो भयो भने तपाईँ के गर्नुहुन्छ त?
हजुर। म हेर्दैन। या यतिसम्म भयो मैले बाटोको मैले पैसा नि पाएको छैन, केही चिज पाएको छैन मैले।
त्यो हेर्दै हेर्दैन तपाईँ,
म हेर्दा भेट्दा पनि म त छुँदै छुँदैन।
छुँदै छुँदैन, आएर भेटे पनि छुँदैन तपाईँ, कि तपाईँलाई चाहिएकै छैन होइन?
हजुर हजुर म अब आफ्नो दुःखले गर्दा हजुर अनि हजुर अब आफूले मरि काम गर्दा अब खानु पुगेको छैन, अर्काको दुःखमा त हामीलाई फेदा हुन्न नि भन्छ।
ल हेर्नु सक्नुहुन्छ। मान्छेलाई चाहिँ उमेरसँगै सबै कुराको चाहिँ एउटा इमान्दारिता पनि है तपाईँको, त्यो इमान्दारिता मैले भन्नु खोजेको तपाईँले देख्नु भएको छ नि त हो। तर यस्तो सोध्दा अहिले त नेपालमा त धेरै मान्छेहरू अर्काको लुट्ने खाने जन्मिरहेछन्, काम नगर्ने अल्छी, धेरै नेता त्यस्तो छ नि त।
हजुर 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 हजुर। म साथीभाइलाई ठगेर खाने मान्छे नै होइन।